नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आजको भ्लग चाहिँ मेरो गाउँबाट सुरु हुँदैछ, किनकि म हिजो बेलुका नै गाउँ आइसकेको थिएँ सानो कामले। अनि हिजो मैले भनेको थिएँ नि कतै घुम्न जाने भनेर, त्यो चाहिँ क्यान्सल भएर चाहिँ म गाउँ आएको हो भिडियो बनाउनको लागि। अनि अहिले चाहिँ 10:30 भइसकेको छ, घर एक्लै हो म, मम्मी चाहिँ स्कुल जानु भइसक्यो। अनि म बस्ने गाउँको नाम चाहिँ डाँडासोरा हो। हेर्नु, अनि यो चाहिँ मेरो घर, गाउँको घर। अनि त्यहाँ हेर्नु सक्नुहुन्छ सुन्तला टिपेको यो बोटको। अनि यता यता पनि छ छन त। अब त्यही यो आजको काम भनेको चाहिँ मेरो त्यही सुन्तला टिप्ने। अनि सुन्तला टिप्ने मान्छेहरू आएको छ, खोइ कता सुन्तला टिप्दैछ अहिले चाहिँ। हो, तिनीहरूको चाहिँ कति क्यारेट हुन्छ त्यो गन्ने, अनि त्यही सुन्तला टिप्ने, त्यही हो आजको मेरो काम चाहिँ, होइन। ओहो, हिमाल हेर्नु त कस्तो राम्रो देखेको। आम्मा। यो तपाईँहरूले हेर्नुभएको चाहिँ यो गाउँको नाम चाहिँ बाकोट हो है। यो चाहिँ बाकोट हो। अनि यताको चाहिँ यो बाकोट, यो काल्खु, यो अनि ऊ त्यो सिधा देखेको नाम्चे, अनि त्यो लामा गाउँ, अनि त्यो सबभन्दा माथिको चाहिँ घरेटी हो। त्यो गाउँमा चाहिँ गएन, यो बाकोटतिर चाहिँ एक दिन भ्लग बनाउनु जानुपर्छ। एकदम राम्रो छ त्यो गाउँ पनि। त्यसको बाकोट कोट छ, त्यहाँ पनि कोट छ एउटा। अनि यतापट्टि यो सुन्तला छेक्कोतिर चाहिँ कोलमा पर्छ सिधा। त्यता नि एक दिन जानुपर्छ बनाउन भ्लग। एकदम राम्रो राम्रो ठाउँहरू छ, होइन। ए, यो चाहिँ हाम्रो गोठ हो। पहिला चाहिँ यहाँ भैँसी बाख्रा थियो के अरे, अहिले चाहिँ छैन, बेचिदिइसकेको छ। अहिले दाउरा साउरा, अनि त सानो चुलो छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ कुखुराको खोरहरू थियो के अरे, सबै सकियो अहिले चाहिँ। कसैले चोरिदिने, कोही केले खाइदिने भएर चाहिँ एउटा मात्र पाल्यौँ हामीले चाहिँ। अब त्यही हो, अब यसो गाउँ डुल्ने, त्यही कामहरू गर्नुपर्छ। अनि के के हुन्छ तपाईँहरूले देखाउँदै गर्छु नि म। ल, अहिले चाहिँ म चाहिँ यसो गाउँ डुल्न हिँडिसकेँ। अनि एकछिन डुलेर चाहिँ उस काम गर्नुपर्ने हुन्छ। त्यही डुल्ने त होइन, यहीँ मामासँग यसो बस्न जाने हो, गफ हान्न। यस्तो छ है मेरो गाउँ चाहिँ। मैले एउटा युट्युबबाट क्लिप उस गरेर एउटा ड्रोन सट हालिदिन्छु यहाँ चाहिँ। ओ बज्यै, कहीँ चाहिँ? ए। गाउँमा यसो अलिअलि चाहिँ गुरुङ भाषा चाहिँ बोल्नुपर्छ है, यसो आफूले पनि सिकिन्छ बोल्न। अनि ऊ त्यताको चाहिँ काउली ज्यामिरे पर्छ है। यो ऊ त्यो टावर देख्नुभयो नि, त्यहाँ तलको काउली ज्यामिरे पर्छ त्यताको चाहिँ। अहिले चाहिँ मामाको घर आइसक्यौँ हामी। मामा, घरमा चाहिँ कोही हुनुहुन्न, कता काममा जानुभएको छ क्या हो। हेर्नु हेर्नु, हाम्रो चाहिँ त्यो चण्डी मन्दिर हो। त्यो चाहिँ मेसोला। ल, अहिले चाहिँ म चाहिँ उता मन्दिरतिर जाँदैछु, यसो भ्लग बनाउनको लागि। बाटोतिर हिँड्दैछु अहिले चाहिँ। हेर्न सक्नुहुन्छ है, मेरो हात देखिए रहेछ। यो चाहिँ उता नाम्ची जाने बाटो हो। अनि त्यो माथिको चाहिँ के अरे ज्यामिरे काउली जाने बाटो हो। अनि त्यो चाहिँ कफी घर।
खै कफी घर चाहिँ नाम कसरी भयो त्यो चाहिँ थाहा भएन, तर नाम चाहिँ कफी घर हो। अनि अब बोल्न नआएपछि यस्तै हो, के बोलौँ के बोलौँ भइरह्यो यहाँ। पहिला चाहिँ अब अलि यहाँ माथि ग्राउन्डमा गएपछि भेटौँ है त। ल, अहिले चाहिँ म चाहिँ ग्राउन्डमा आइसकेको छु। हाम्रो गाउँको ग्राउन्ड चाहिँ यस्तो छ। उयो जाली हाल्नै बाँकी छ अलि के अरे चारैतिर। अहिले चाहिँ बजेट परेर यति मात्र हालेको। हाम्रो गाउँ चाहिँ यस्तो है, उताको चाहिँ बाकोट हो। अनि पहिला हामी सानो सानोमा डेन्जर खेलिन्थ्यो क्या यहाँ, के अरे फुटबल भलिबल चाहिँ। अहिले चाहिँ गाउँमा कोही पनि छैन, अनि त्यति साह्रो पनि खेलिन्न। अन्त यहाँबाट भ्यू चाहिँ खतरा आउँछ जे होस्। अबला देखियो कि। र अनि त्यही हो, सुरु सुरुमा यस्तै हुन्छ बनाउन। ल, अनि यो चाहिँ हाम्रो गाउँको मन्दिर हो, बन्न लाग्यो, चण्डी थान हो यो चाहिँ। अहिले फुल रेनोभेट हुँदैछ। यहाँ चाहिँ एकदम ठुलो चौतारी थियो, अनि पिपलको बोट थियो एउटा दामीवाला, तर यो चाहिँ काटेर छुट्टै बनाउनु लाग्यौँ। यो चाहिँ गेट भइहाल्यो के अरे, हेर्नु सक्नुहुन्छ है। यहाँ चाहिँ यो मन्दिर बनाउन को कसले दान गर्यो, यहाँ चाहिँ नामहरू छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दुधामाको नाम पनि छ है, दुधबा दुधामाहरूको नाम पनि छ। अनि कता खोज्नुपर्छ यता कता हेरौँ है। कतापट्टि हो के छन त छ, अलि हेर्नुपर्छ। त्यो अहिले पछि हेर्दै गरौँ ल, होइन। अनि यो बाटो जानु चाहिँ यहाँ माथि चाहिँ च्यान छ हाम्रो, यो माथि चाहिँ। अनि अलि यही देखाउनलाई आएको म यहाँ चाहिँ। अहिले टाइम छैन, नत्र उता म माथि त्यो हाम्रो गाउँको भ्यू पोइन्ट भने नि हुन्छ, भ्यू पोइन्ट जस्तै ठाउँमा जान्थेँ के अरे, अहिले चाहिँ टाइम छैन। अनि आज चाहिँ हाम्रो गाउँको फुटबल म्याच पनि छ मालीपोखरमा, त्यहाँ जाने भनेको आज चाहिँ भ्याइन्न। अब त्यो हाम्रो टिम फाइनलमा पुग्छ होला, पुग्यो भने चाहिँ देखाउँछु म। पुग्छ होइन, फिक्स पुग्छ, मैले चाहिँ देखाउँछु त्यो के अरे बलहरू खेलेको चाहिँ। यहाँबाट पनि देखिन्छ स्याङ्जा, ऊ त्यो देखेको चाहिँ गाडाकोट है अहिले, अनि ऊ त्यो पछाडिको चाहिँ स्याङ्जा, अनि त्यो सेतो सेतो देखेको चाहिँ ग्राउन्ड हो गाडाकोटको। गाडाकोटको भन्दा नि त्यहाँ दुई तिनवटा गाउँको चाहिँ उसो ग्राउन्ड हो। र मैले चाहिँ यहाँबाट चाहिँ अब मैले मेरो गाउँको ड्रोन सट हालिदिन्छु, त्यो हेर्दै गर्नु है त। ल चाहिँ म चाहिँ यहाँबाट हिँड्न लागेको, घाम तापेर एकछिन घाम तापेर गफ गफ हान्दै होइन। अनि चाहिँ ऊ त्यहाँ बसेर घाम तापिरहेको थियौँ हो त्यो जालीमा। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि सुन्तला टिपेको हेर्ने, सुन्तला टिप्ने, क्यारेट गर्ने, आजको काम त्यही हो, भ्लग पनि त्यही हुन्छ।
Broken Planet friends and family. हेर्नु त, यो भ्यू चाहिँ खतरै देखिन्छ कि। अरू अझै भन्दा ऊ त्यहाँबाट देखिन्थ्यो कि ऊ त्यो घरबाट भ्यू पनि जस्तै हो। त्यो चाहिँ हाम्रो ठ्याक्कै त्यसको माथि फेरि च्यान छ कि। पहिला टुरिस्टहरू आउँदाखेरि गइन्थ्यो कि अरे, अहिले आएको छैन। अहिले चाहिँ हाम्रो गाउँसम्म चाहिँ बाटो नि बनिसक्यो, एकदम A1 road पोखराको जस्तै। अब कोही आउन इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ हाम्रो गाउँ घुम्न। गाउँ चाहिँ राम्रै छ। अनि त्यही यो भ्यू पोइन्ट छ, त्यही अलि राम्रो कुरो भनेको भ्यू पोइन्ट। अनि त्यही होमस्टे सोमस्टे जस्तै पनि छ, त्यही हो अघि मैले देखाएको चाहिँ। पहिला पहिला टुरिस्टहरू आउँदाखेरि पहिला त्यहीँ राखिन्थ्यो, रमाइलो हुन्थ्यो। अनि यो नअटेको चाहिँ ग्राउन्डमा टेन्ट लाएर बसिन्थ्यो पहिला पहिला चाहिँ, मजा आउँथ्यो जे होस्। ल अब चाहिँ सुन्तला टिपेकोतिर भेटौँ है त एकचोटि। हात पनि पाठियो मेरो, हिजो ब्याडमिन्टन खेलेको धेरै पछि हात लास्टै गल्यो। तल चाहिँ हामी चाहिँ घुम्दै घुम्दै अघि माथिको बाटो आएको थियौँ, अहिले चाहिँ हामी तलको बाटो, छुट्टै छुट्टै बाटो देखाउनु पऱ्यो नि त, होइन त। हेर्नु योहरू चाहिँ पुरानो घरहरू हो, अहिले चाहिँ कोही पनि बस्दैन यहाँ। यो बाटो पुरै सिमेन्ट छ, त्यहीँ ढलन माथिसम्म। यहाँ पहिले एउटा दाइ बस्नुहुन्थ्यो। हामी कतिमा पढ्दाखेरि 2 दिनमा बस्दाखेरि यहाँ यस्तो दामी गिटार बजाउनुहुन्थ्यो कि त्यतिखेर नै। यहाँ दाइ चाहिँ एउटा को नाम के को नाम दाइ थियो कि त्यहाँ, त्यो चाहिँ मलाई थाहा भएन अहिले। त्यो मात्रै थियो कि। आम्मा, त्यो स्याङ्जा बजार देखेँ भने त कस्तो दामी, यस्तो दामी देखियो भ्यू पनि चट्ट। त्यताबाट देखेँ नि तिमीले, यहाँ यता मैले हेरेकोबाट देखेको थिएँ कि। ल अरू कुन कुन भ्लग लिएर आऊँ त्यो चाहिँ कमेन्टमा भनिदिनु होला, म त्यो अनुसार भ्लग लिएर आउने छु होइन। फादे नमस्ते। हुन्छ हुन्छ, मेरो भ्लग हो कि नयाँ भ्लग सुरुवात। सब्सक्राइब हान्नु है @SafalGurung12। देखा हो के ए फादेर उताको माइजू। ल सब्सक्राइब हान्नु है। ल ल हुन्छ। ल हुन त यसरी नै त हो नि बढ्ने, सुरु सुरुमा त आफ्नै मान्छेले हो सब्सक्राइब हान्ने, अरू मान्छेले त कन्टेन्ट हेरेर मात्र हेर्ने, आफ्नो मान्छेले चाहिँ हान्छ नि त सब्सक्राइब। अगाडि हेर्नु त हो, यो गाउँबाट चाहिँ यो भ्यू चाहिँ खोक्का खोक्का देखिन्छ क्या, हिमाल हेर्नु त आमा। अहिले हात पनि पाटिसक्यो मेरो। अहिले त यहाँबाट झन् खोक्का देखियो त, हेर्नु त माछापुच्छ्रे हिमाल। हामी त अघि भ्यू पोइन्टबाट चाहिँ सब देखिन्थ्यो कि। हिमालय हाँसिने। ल अब चाहिँ हामी तल घर जाने। आऊ यसो यहाँको दुधबादसँग गरौँ कि म गएर आउँछु है त। दुधबाको तल घर आइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ दुधबा त्यहाँ काम गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो तलको घर है, माथिको घर अनि तलको घर। सुन्तलाहरू पनि टक्क पारामा छ। ए दुधबा, ए ज्यू।
ल भाइ, किन को को आएको थियो?
सन्चै हुनुहुन्छ? म के अरे, म र म मात्र आएको। दुधामा कजना भयो त नि?
आज त मिटिङ छ नि त।
ए।
मिटिङमा यहाँ म जान नभ्याएर।
ए।
जो आउनु
ल दाइ, यसपछि हाम्रोमा आउनुहुन्छ होला नि सुन्तला टिप्न, होइन? यहाँ माथि के?
आउँछ।
आउनुहुन्छ। ल। कति टाइम लाग्छ नि भ्याउन यहाँ?
अब त यति हो।
यति हो?
यति होइन?
यिनीहरू हो सबै। यो आँगनतिरको।
यति हो त।
अघि भिडियोमा देखाउनु पाइन्छ, मिल्छ भिडियो देखाउन?
हामीलाई?
अँ।
देखाइदियो
ल। ल, यो दाहरू चाहिँ हामीले सुन्तला टिप्ने चाहिँ उता टिप्दै हुनुहुन्छ। ल, गयो त बा, अहिले चाहिँ घर गयो क्या, घर नि यसो टिप्न।
भइहाल्छ।
अँ, अहिले आउँछु बेलुका।
अहिले आउने?
अँ। ल, चाहिँ घर चल्नु पर्ने हुन्छ। अँ, आएँ, आएँ। अब घर गएर टिप्नु पर्ने हुन्छ यसो टक्क लाएर है त। र अहिले चाहिँ हामी चाहिँ घाममा सुन्तला खाँदै छौँ। म त्यो यो पनि साथीलाई चाहिँ अहिले म भिडियोमा देखाउन अलि अनकम्फर्टेबल भयो अरे, होइन? अहिले चाहिँ हामी, ए, मेरो हात देखियो कि 0.5मा फेरि। अनि यो चौतारीमा अहिले चाहिँ हामी, ए, सरी। अहिले चाहिँ यता माइजूहरूको टिप्दै सुन्तला चाहिँ। पहिला हामी खेल्ने ठाउँ हो कि यो चौतारी चाहिँ। यहाँ दोकान थियो पहिला, यहीँ खेल्थ्यौँ सानोमा चाहिँ पहिला हामी। अहिले चाहिँ हटाइदिइसक्यो। ल, सुन्तला खाएपछि सुन्तला खाम, जाम अनि कता हुन्छ भेटौँला है त। अहिले चाहिँ म चाहिँ सबै कामहरू सकाएर सोल्टी र म चाहिँ यसो साइकल चलाउन जानु लाग्यो, होइन त सोल्टी? अँ, यता बज्यै हुनुहुन्छ। अनि अब चाहिँ साइकल चलाउने, कामसाम चाहिँ पुरै सकिसकेँ। अब यसो साइकल चलाउने, आज व्हिली हान्छु, व्हिली साइकलमा। त्यहीँ रोक, त्यहीँ सिक्ने हो। हाम्रो घरको साइडमा यो सिक्ने चाहिँ हिमाल हेर्नु त कस्तो दामी देखेको। व्हिली हानेर देखाइदिउँ नि त। मेरो स्कुटर चाहिँ यहाँ छ है। ल ओए सोल्टी, हान त व्हिली ल। ल सोल्टीको व्हिली होइन, सानो हान नि त, ट्राई मात्र हान नि त। अँ, यति गर्ने ट्राई। ल स्टपी हान। अँ, स्टपी हान्दा चाहिँ मेरो सोल्टी घाइते भइसकेको छ है। मेरो भिडियो बनाइदियो नि त यसो हानेको। ल यसरी बनाऊ है। मलाई यो साइकल डेन्जर सानो भयो होला है।
ल, यो चाहिँ नि हाम्रो गाउँको बाजे, एकदम काम गर्ने बाजे यो।
काम गर्नु त गर्छ, को को काम
नाम चाहिँ नि डिला ठाकु बाजे गुरुङ।
अहिले चाहिँ म घर आइसकेँ खाजा पकाउनुको लागि। सोल्टी चाहिँ यहाँ छ। ल हेलो भन्नु नि त मेरो भ्लगमा।
ल।
सानो पप्पी छ टाइगर, यसको नाम चाहिँ टाइगर है। टाइगर यता हात दे। ए, सानै हात दिन्छ है चट्ट। हात they tiger, tiger हात they, tiger हात दे न। इग्नोर हानिदिइसक्यो है मलाई, तर दिन्छ हाल्ने हात। हात they tiger, tiger हात they. ओ टाइगर हात दे, हात दे छिटो। ए, इग्नोर हानिदिइसक्यो मलाई है। हात दे त। यसले चाहिँ इग्नोर हानिदिइसक्यो। अब चाहिँ खाजा पकाउनु पर्ने हुन्छ। अघि मैले भनेको कुरा चाहिँ यही एउटा। ल, मैले बनाएको चकचो चाहिँ रेडी भइसक्यो।
अब मम्मी चाहिँ अहिले आउनुभयो होइन, अब एकछिनमा आउनुहुन्छ। त्यतिखेरसम्म चाहिँ म र सोल्टीले चाहिँ खानु पर्ला झिकेर। सोल्टी त्यो लिएर आऊ त कटौरो। अब चाहिँ टक्क हामी दुईजनाले खानुपर्छ है त। ल अहिले चाहिँ हामी फेरि सुन्तला टिप्ने कार्यक्रममा लागिसक्यौँ। हुन त टिप्न त अघि पनि टिपेको थियौँ, तर अलिकति पुगेन।
चप्पल सुटो है।
ल अहिले अघि पुगेन, त्यही भएर फेरि टिप्न लाग्यो। अघि चाहिँ टिपेको के अरे भ्लग चाहिँ बनाएन, अहिले चाहिँ भ्लग बनाउँदैछु। यो चाहिँ सानो बुट छ, अलि मलाई चढ्न गाह्रो हुन्छ भनेर। हेर्नु सोल्टी चाहिँ टिप्दैछ त्यता सुन्तला। सुन्तला यता छेउछेउतिर यो त सुल्टै छ चप्पल। ना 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 ना। अब बुट चाहिँ अलिक सानो छ नत्र म पनि चढ्नु हुन्थ्यो। धेरै होइन सुन्तला नि, यस छेउछेउको हामीले टिपेर सकाएको। यसपछि चाहिँ हामी कता दुध पुऱ्याउनु जाने नि त, दिप्सन दुध पुऱ्याउनु जानुपर्ने हुन्छ। हामी चाहिँ
कस्तो किसिमले बस्ने भन्ने अलि आइडिया भनेको।
अलि राम्रोसँग बस न। दिप्सनले चाहिँ, उसको नाम चाहिँ दिप्सन हो है, त्यही भएर दिप्सन दिप्सन निस्केको। अनि मैले हुन्छ नि यो भनेको चाहिँ मैले यसले नफेरेर हो कि, मैले नाकले सास फेर्दिनँ, यसले मुखले फेर्छ कि, त्यही भएर थाकेको जस्तो आवाज आउँछ कि। होइन नाकले फेरि नि आउन्न, अब मुखले फेऱ्यो नि यसरी आउँछ कि। मलाई नाकले खोइ मेरो के को बानी बसेको, नाकले चाहिँ त्यति फेर्दैन, मुखले फेर्छु कि, त्यही भएर त्यस्तो आएको। सास फुल्लिएको भनेर चाहिँ नसोच्नु होला है फेरि। रोड ल है।
2,000 years later.
ल अहिले चाहिँ हामी चाहिँ उता, ओहो आँखामै बोल्दो रहेछ यार राति त। अहिले चाहिँ हामी चाहिँ उता दुध सुध पुऱ्याएर उता मिलतिर जानु लाग्यो अहिले चाहिँ। अनि मैले चाहिँ अघि चाहिँ भ्लग बनाउन चाहिँ पाएन, किनकि अब भ्लगमा अलि अनकम्फर्टेबल लागेको थियो कि, अनि त्यही भएर अहिले चाहिँ बनाएन दुध पुऱ्याउनु जाँदा चाहिँ। अहिले चाहिँ म चाहिँ उता मिलमा जाँदैछौँ म र सोल्टी चाहिँ होइन त।
हो
मिल चाहिँ यहाँ 10-15 मिनट लाग्छ, टक्कै हिँड्दैछौँ। यो चाहिँ मेरो घरको पछाडि है टक्क। रातिमा चाहिँ भ्यू उता उसबाट खोक्का खोक्का देखिन्थ्यो, राम्रो राम्रो देखिन्थ्यो। यो घर चाहिँ हाम्रो पुरानो बज्यैहरूको हो, जो कि अहिले मेजर घर युकेमा बस्नुहुन्छ अहिले चाहिँ। यो घर चाहिँ हेर्नु, मेरो हात देखिरहेको कि यो 0.5मा हात जति हटाउँदा नि हुँदै भएन कि क्यार्ने हो त नि। अब हातै हेर्नु के गर्नु सकिन्छ त नि होइन। ल ल ल।
बिहान त्यस्तै 10 बजीतिर जाऊँ है।
अनिल सुनारको भ्लग हेर्दै गर्दैन तिमीले?
हेर्छु
अनि त्यसले 0.5मा बनाउँछ कि कतिमा बनाउँछ त्यसले थाहा छैन।
खै
0.5मा बनाउँदाखेरि मेरो यो हात देखिँदो रहेछ कि जहिले पनि धेरै उसमा नि त।
जाऊँ
के अरे भोलि त 12-1 बजीतिर अरे कतिखेर जाने त नि?
10 बजीतिर जाऊँ, अनि त्यहाँ तिम्रो घरतिर जाऊँ, अनि त्यहाँ एकछिन बसेर अनि जाऊँ।
अँ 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 ल ल ल ल
अनि त्यहाँ म अनिखेर राइडर रेडी
ल के ल ल तिमी नै हो त नि।
तिमी भ्लगर गर्ने।
ल ल
अघि तिमी आएको बेला बाघ कराएको खिच्थ्यौ नि, नन गराएको क्या त्यो गैरामा।
डेन्जर बाकराको हो, छोडिदिउँ, मिस भइहाल्यो नि। ल अब चाहिँ हामी मिल भएको ठाउँमा भेट्छौँ है त। अलिक बाटो अलिक अप्ठ्यारो छ, अब चाहिँ यहाँबाट जाने हो, बाटो चाहिँ अलिक अप्ठ्यारो छ, त्यही भएर अलिक मिल भएको ठाउँमा भेटौँ है त डाइरेक्ट। ल अहिले चाहिँ हामी मिल भएको ठाउँमा आइसक्यौँ। मिल चाहिँ यही हो, यही हो मिल चाहिँ। यसमै पिसेको, पिसेर रेडी भयो होला।
मिलमा के मैले यहाँ कोदो पिन्दै थिएँ, अन्त त्यहाँ कति भएको छ?
मामा
11, 12तिर 13मा त पुसी 15 हुन्छ काम गर्दैन फेरि हुन्छ यताको पनि।
भोलि गेम कति बज्यो भोलि?
टक्कै यहाँबाट नि कस्तो राम्रो देखिन्छ। यता हामी पहिले द्याउस बेसी दिन भएछ।
यहाँबाट देखाउनु सँगै।
अँ, देखिन्छ। हो, त्यो उसहरूले छेक्या पुरै। जुम हान्नु अलि लाइट देख्यो। छोडिदियो आउनु। भन्नै।
धन्य सर ढङ परेको अवस्था।
ए अँ, यहाँबाट चाहिँ अलिअलि देखिँदो रहेछ है। ए यति हो।
पैसा फिर्ता।
ल अहिले चाहिँ यहाँ हेऱ्यो भने चाहिँ दुईजना के आँखा खाँदो रहेछ, त्यो भएर यताउति हेरेर बोलिरहेको छु म चाहिँ। मिल चाहिँ यही हो, यहाँ सक्नुहुन्छ।
ल आयो। आयो।
पहिले हामी यहाँ देउसी भैलो खेल्न आउँथ्यौँ कि है।
त्यो त बोक्नु पऱ्यो क्या।
बोक नि त।
धन्न यहाँ।
ल डम्बल छ यहाँ, डम्बल।
बत्तीवाला त्यो त।
हँ?
लौ, लौ, यसले
ल रोक है, यो राखिदिउ।
बाइक जाने ठाउँ पनि ठिक छैन।
ल्याउ त।
बोक्नु म त्यहीँ आउँछु कि।
अब चाहिँ सोल्टीले चाहिँ मल बोक्छ, अनि चाहिँ
मल होइन यार, पिठो यार, पिठो यार।
चलिदिनु पर्छ घरतिर। ल
यो त नि भ्लग बनाएको हो।
अघि सब्सक्राइब हान्नु पऱ्यो कि।
तेरिका बिल्ला।
Welcome to my vlog. किन हो यस्तो?
बिल्ला।
ए हेलो भनिदिनु न।
हेलो। चप्पल भन्छ।
हेलो सब्सक्राइब हानिदिनु है।
ए पुजारी गुल्क्यो, पुजारी गुल्क्यो।
ओइ के हो के त्यस्तो? ए
बोक।
फाइट परेको थियो आज।
यस्तो भएन कि।
म झर्ने भन्थेँ,
तँ नआएर हो नि त। बोक बोक
फाइट भयो भनेर नजानु लाग्यो क्या नि।
बोक।
ल
ए साला यति बोक्न पनि जान्दैन। बुझ।
भोलि 12 बजीतिर सिमी जित्छ कि हार्छ त नि।
अँ अँ जित्ला नि।
जित्छ। ल @SafalGurung 1 है।
ओके भान्जा ल।
ल ल गयौँ है, राम्रोसँग है। त्यो बाटो चाहिँ यस्तो छ है। है ठै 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 ठै। ल
बुवालाई मामा भन्छौ।
अब चाहिँ बाटोतिर भेटौँ है त। मैले मामा त पर्छ नि। ल अहिले चाहिँ हामी चाहिँ फेरि एकै बाटो आइसकेको छौँ। आजको भ्लग चाहिँ अब यतैतिर इन्ड हुन्छ होला है।
खाना खाएपछि गरौँ यार।
के होइन खाना खाइछ कहाँ हामी अहिले इन्ड गरिदिउँ भिडियो।
अहिले चाहिँ टक्क लाएर बिस्तारामा खाना खाएपछि आएको।
यस्तो भयो कि डाटाबाट फेरि डेन्जरै लामो हुन्छ, अनि त्यही भएर आजको भ्लग चाहिँ यहीँसम्म गर्छु। के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि कस्तो केमा अलि बिग्रियो त्यो चाहिँ भनिदिनु होला। म चाहिँ त्यो चाहिँ सुधार्ने कोसिस चाहिँ गर्छु। अनि त्यही हो, लाइक सेयर सब्सक्राइब हानिदिनु होला। अहिले चाहिँ अलि
नयाँ हुनुहुन्छ भने सब्सक्राइब।
नयाँ हुनुहुन्छ सब्सक्राइब अनि सेयर पनि हानिदिनु होला। आज चाहिँ यो भ्लग चाहिँ यतैतिर इन्ड गर्छु है त। बाई बाई, भोलिको भ्लगमा भेटौँला।